बताउनु भनेको धेरै हदसम्म पुग्यो भने गृह मन्त्रालय पुग्ला, बालकृष्ण खाँडसम्म। त्यसले सुनेर उमेश श्रेष्ठसम्म सप्लाई गरिदिए त राम्रै हो, नत्र भने खासै अर्थ त छैन। तर पनि हामीले आफ्नो कर्तव्य, हाम्रो जिम्मेवारी, हामीले भूमिका वहन गर्नुपर्छ, हामीले हाम्रो काम गर्नुपर्छ भनेर हामी यहाँ अगाडि बढिरहेका छौँ। अब यस कार्यक्रमलाई टुङ्गाइदिनु हुन र यसलाई समापन गरिदिनु हुन यस कार्यक्रमको एकछिन ल। मैले यहाँ अनुमति आयो, मैले नै समापन गर्ने भनेर। यो हाम्रो 4 दिन अगाडि हामीले एमसीसीको विरुद्धमा हुनुहुन्छ कि पक्षमा हुनुहुन्छ, त्यो कुरा खुलेर आफ्नो एउटा विचार प्रस्तुत गरिदिनु होला भनेर हामीले चितवनमा रहेका वा चितवनबाट चुनिएका नेताहरूलाई हामीले अनुरोध गरेका थियौँ। उनीहरूले जवाब नदिएपछि आज हामीले कालो झन्डा देखाउने र उनीहरूको चाहिँ सचेतता स्वरूप यो एउटा ब्यानर टाँस्ने कार्यक्रम रहेको हुनाले आज हामीले यो ब्यानर टाँस्दैछौँ। म एकचोटि जोरदार नारा लगाउँछु, त्यसपछि हामी कार्यक्रम समापन भएको घोषणा गर्दछौँ। एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
दलालहरू भाग भाग,
भाग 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 भाग।
दलालहरू भाग भाग, राष्ट्रिय दलाल मुर्दाबाद,
भाग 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 भाग। मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद, धन्यवाद, धन्यवाद।
मुर्दाबाद, मुर्दाबाद। एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। सम्पूर्ण देशभक्तहरू एक हौँ।